फाइनल्ली रिभिल गर्न जाँदैछु। धेरै लुकाए, जति सक्नु थियो ममा क्षमता त्यति नै। त्यस्तो टाइपको छैनन्, उसले सोसल मिडियाहरू चाहिँ केही पनि चलाउँदैनन्। उसले चाहिँ उसको भनाइ चाहिँ अहिलेको टाइममा चाहिँ पब्लिक नगर्ने भन्ने थियो। अब मैले चाहिँ गरौँ न त, अब तिमी आएपछि बिहा गर्ने डिसाइड भएको छ, अब तिमीलाई छोरी दिने डिसाइड भएको छ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो स्टार्ट गर्दैछु। कहाँदेखि के गरेर त ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो। अनि आजको भ्लग चाहिँ के रहेको छ भन्दा चाहिँ तपाईँहरूले थम्बनेल हेरेर, टाइटल हेरेर त अफकोर्स थाहा पाइसक्नुभयो। अनि सो आज चाहिँ मैले फाइनल्ली रिभिल गर्न जाँदैछु। धेरै लुकाएँ, जति सक्नु थियो ममा क्षमता त्यति नै मैले लुकाउन सकेँ। अब चाहिँ मदेखि हुँदैन भनेर चाहिँ let's public, अब चाहिँ म पब्लिक गरिदिन्छु भनेर चाहिँ सो आज चाहिँ मैले पब्लिक गर्न लागेको। अब अलिकति अब दुवैजनाको उसै थियो, अब नगरौँ अहिलेको टाइममा चाहिँ भन्ने, तर अब धेरै भयो, अब यताउति यताउति भइराखेको छ, त्यो भएर पनि ठिक छ, अब चाहिँ गरिदिनुपर्छ भनेर चाहिँ खास मैले आज पब्लिक गरिदिन लागेको। अनि अब मेरो नजिकको मान्छेहरू त सबैजनालाई थाहा नै छ, अब त्यो भएर रियाक्सन लिन पनि अब मजा हुन्थ्यो, तर अब सबैजनालाई थाहा छ, त्यो भएर चाहिँ भएन। अनि त्यही भएर तपाईँहरूको सामुन्ने चाहिँ मैले इन्ट्रोड्युस गराउँदैछु। अब ऊ चाहिँ कस्तो भन्दाखेरि अब मैले सोसल मिडिया चलाउँछु, म सोसल मिडियामा जताततै मैले चलाउँछु नि त, अब ऊ फेरि त्यस्तो टाइपको छैनन्, उसले सोसल मिडियाहरू चाहिँ केही पनि चलाउँदैनन्। उसले एउटा चलाउने भनेको त्यही वाट्सएप हो। मैले फोन गर्ने या मेसेज गर्ने जे गर्ने पनि त्यही वाट्सएपमा मात्र हो, मैले अरूमा चान्सै छैन, किनकि उनले केही चिज पनि चलाउँदैनन् कि न इन्स्टा न टिकटक फेसबुक केही पनि चलाउँदैनन्। अनि त्यो भएर पनि मलाई डर लागिरहेको छ। अब दुईजनाले चाहिँ पहिला हामीले कुरा गरेको थियौँ, अब उसले चाहिँ उसको भनाइ चाहिँ अहिलेको टाइममा चाहिँ पब्लिक नगर्ने भन्ने थियो। अब मैले चाहिँ गरौँ न त, अब दुवैजनाले तिम्रो पनि सहमति हुनु पऱ्यो, मेरो पनि सहमति हुनु पऱ्यो, पब्लिक गरौँ भनेर चाहिँ अनि मैले कुरा राखिसकेपछि चाहिँ अब ठिक छ, तिमीलाई चाहिँ पब्लिक गर्न मन लागेको छ भने चाहिँ अब गरौँ भनेको छन्। अनि अब पब्लिक गर्दैछु गाइज। अब केही दिनमा अब ऊ विदेशबाट आइसकेपछि त अफकोर्स बिहा गर्ने पनि अब कुरा भइरहेको छ। अब ऊ आएर फ्यामिलीहरूसँग भेट्छ, यताउति गर्छ, अनि त्यसपछि अब बिहा पनि फिक्स नै हुन्छ होइन, किनकि बाबुआमालाई पनि थाहा नै छ, उसँग राम्रोसँग कुराकानी सबै भइरहेको छ। अब ऊ आइसकेपछि चाहिँ बिहा पनि गर्छ। अब सबैजनाको जिज्ञासा थियो मोती दिदीले बिहा कहिले गर्नुहुन्छ भनेर। सो ऊ आइसकेपछि चाहिँ अब बिहा गर्ने पनि भइरहेको छ। अब म चाहिँ छिटै यो घरहरू छोडेर जाँदैछु, सबै चिज छोडेर जाँदैछु, नितेलाई पनि छोडेर जाँदैछु। खुसी लाग्दैछ? अरे भाइ, मेरो दुःखमा हाँसिस् त। त्यो भएर चाहिँ नि आज चाहिँ म तपाईँहरूसँग पनि हल्का इन्ट्रोड्युस गराउँछु, उसँग कुराहरू गर्छु, तपाईँहरूलाई पनि राख्छु उसको के के ओपिनियन छ, अब उसलाई कस्तो लाग्छ सोसल मिडिया त्यो पनि जान्छु। किन भन्दाखेरि मैले अहिलेसम्म उसलाई त्यसरी अब हुन्छ नि त बोल्दाखेरि कहिले पनि सोचेको छैन कि कस्तो लाग्छ सोसल मिडिया, त्यस्तोहरू पनि सोधेको छैन कि कस्तो लाग्छ के लाग्छ भनेर पनि। अब उसलाई नमन परेको पनि हुनसक्छ। अब मेरो चाहिँ फेरि गाइज अब सबैसँग जोसँग मैले टिकटक बनाउँछु, जोसँग मैले भिडियो बनाउँछु, उहाँहरूसँग जोडिदिनु हुन्छ नि त। खास म यही सस्पेन्स भन्छ होइन यसलाई, योमा थिएर त्यो भएर अलिकति झ्याउ भइरहेको थियो। अब फेरि यस्तो हुन्छ नि त, मेरो पार्टनरले अब अलिकति अब ऊ पनि बुझिदिने छ, अब उसलाई यो फिल्ड मैले यसरी हो है भनेर सम्झाइदिइसकेपछि चाहिँ अलिकति सजिलो भएको थियो, नभए चाहिँ पहिलाको टाइममा चाहिँ मलाई एकदमै धेरै गाह्रो भएको थियो। अब मेरो जोसँग पनि जोडिदिनु हुन्थ्यो, त्यो भएर पनि। अनि अब चाहिँ म कल गर्छु, सायद ऊ ड्युटीमा पनि हुन सक्छन्, किन भन्दा आज चाहिँ ड्युटीमा रहेछन् भने चाहिँ अफकोर्स धेरै बोल्न पाउँदिनँ। अब ड्युटीमा छैनन् भने चाहिँ let's talk guys, म तपाईँहरूलाई पनि इन्ट्रोड्युस गराउँछु। चक्लेट मुखमा हालिहालेछु कि निकै खुसी छु, हेर्नु न ज्वाइँ भेटी कि गदगद छु। हेलो, के गर्दैछौ?
काममा जाँदै हो।
ए, गइसकेको छैनौ? अब जान लाग्यो? म पनि भ्लगहरू गर्दैछु।
भ्लग गर्दैछु? अनि फोनमा बोल्ने अनि भ्लग गर्ने?
अँ, तिमीलाई मैले भनेको थिएँ त।
अनि आज गर्दा लाग्यो?
अँ।
पब्लिक गर्ने भन्थ्यो नि त, अनि त्यही भएर कि।
किन हो त नि यसरी आत्तिने?
आत्तिनु परेन त, सबैजनाको जिज्ञासा धेरै भयो, मैले रिलेसन धेरै लुकाउन सकिनँ, मैले चाहेर पनि। अब म तिमीलाई पनि अब भोलि बिहान गाह्रो हुनसक्छ नि त मेरो, अब जोसँग पनि जोड दिनुहुन्छ, जोसँग पनि राम्रो छ भनिदिनुहुन्छ, अब त्यो त मेरो अडियन्सहरूको माया हो। भोलि बिहान तिमीलाई पनि गाह्रो होला, तिमीलाई पनि इफेक्ट पर्ला भनेर चाहिँ खास मैले पब्लिक गर्ने डिसाइड गरेको।
गाडीमा आएको कि।
ए, जान लागेको?
बाहिर जान्छ।
अँ।
त्यसैले।
अँ, त्यही हो।
भनेपछि अब रिलेसन पब्लिकै गर्ने भयो क्या?
अँ, तिमी अहिले भ्लगमा क्याप्चर छौ।
ल। के भन्नुपर्छ अब भ्लगको लागि?
हो। के भन्नुपर्छ अब, जसरी नर्मल्ली तिमी बोल्छौ त्यसरी नै बोल्ने हो भ्लगमा नि।
आमामामा।
यस्तो छ, देख्नुभयो नि गाइस, सोसियल मिडिया नचलाउनुको बेफाइदा यो हो। त्यही भएर मैले यिनलाई भन्छु कि कति भन्छु, टिकटक चलाऊ, युट्युब चलाऊ, खालि मेरोमा सबैजनाको भ्लग हेर, यस्तो उस्तो थाहा पाइन्छ भन्छु। गाह्रो छ।
होइन, यस्तो हो के अब एउटा भएपछि त अब पछि जे गरेपछि त्यही बिहे गरिसकेपछि नि थाहा हुन्छ यो कुरो त।
कस्तो हो?
होइन त? मलाई फेरि पहिलेदेखि मन नपर्ने हो थाहा तिमीलाई पनि होइन, किन मन पर्दैन, अब युट्युबमा खोलिदिउँ कि नखोलिदिउँ भन्ने कुरो मलाई चाहिँ मन नपर्ने कारण के के हो थाहा तिमीलाई।
होइन होइन, भन न। खास मैले यही कुरा तिमीलाई तिमीबाट त्यही सुन्न खोजेको कि, किन भन्दा भोलि बिहान तिमीलाई पनि यो कुराले इफेक्ट नपरोस्, भोलि बिहान मलाई पनि यही कुराले इफेक्ट नपरोस् भनेर चाहिँ खास मैले यो सबै खोल्नु लागेको। त्यही भएर जे भन्न मन लागेको छ भन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।
ल, दर्शन भन्नु पर्दैन नि सुरुमा?
के रे?
युट्युब फ्यामिलीलाई दर्शन भन्नुपर्छ?
अँ, दर्शन भन्नुपर्छ सुरुमा।
ए ल। यस्तो हो, अब फ्यामिलीलाई त मैले त किन भन्नुपर्छ, सबै बुझ्ने नै हुनुहुन्छ तिम्रो फ्यामिलीहरू, युट्युबको फ्यामिलीहरू पनि।
हजुर।
होइन? त्यही माथि अब मैले केही कुरो भन्यो भने अब मान्छेले मन पराउँछ कि पराउन्न भन्ने कुरो, अब तिम्रो पनि पहिलादेखि नाम चलिरहेको भन्ने कुरो थाहा होइन। अब म पनि मन पर्छु कि पर्दैन भन्ने कुरो।
मतलब?
बुझेन? युट्युब फ्यामिलीले त अब तिम्रो पहिलेदेखि एउटा अब रोशनको नाम दिउँ न होइन, अब उहाँसँग नाम जोड्नु भएको छ, उहाँसँग एकदमै मन पराइदिइराख्नु भएको छ थाहा।
त्यो त्यस्तो हो नि त, मैले हरेक उसमा भनिरहेको छु, त्यो त अब ऊ मेरो साथी मात्र हो। तिमीलाई पनि मैले पहिल्यै भनिरहेको थिएँ नि त, उसँग पनि मेरो जोड दिइरहनु भएको छ। चाहे जोसुकै होस्, अब कोही आउनुभयो भने पनि उहाँहरूसँग पनि रुचाइदिनुहुन्छ, राम्रो हुन्छ। यस, त्यही भएर तिमीलाई भोलि बिहान इफेक्ट पर्ला या तिमीलाई अप्ठ्यारो पर्ला भनेर चाहिँ खास मैले त्यही भएर युट्युबमा पनि खुलाउने, अब तिमीसँग पनि खास त्यही भएर रिलेसन खुलाउने भनेर हो कि।
अनि घरकाले के भन्नुभयो?
मम्मीहरूले नि त्यही भन्नुभयो, अब तिमी आएपछि
लिनु भन्नुभएको थियो?
बिहा गर्ने डिसाइड भएको छ, अब तिमीलाई छोरी दिने डिसाइड भएको छ, यस्तो फुल जस्तो छोरी।
मलाई हल्का लाज लाग्छ कि यस्तो कुरामा फेरि।
यस्तो हो कि क्यामेरासँग खुलेर बोल्नुपर्छ। भोलि पर्सि बिहा भएपछि ए बुढा भ्लग बनाउन भन्यो भने तिमी बनाउँदैनौ, कस्तो मात्तेको केटा।
त्यस्तो होइन साने, तर जे होस् ठिकै हो, अब खुल्न डिसाइड लियो, अब यो सबैभन्दा ठुलो डिसिजन हो त्यो भए पनि जिन्दगीको। भनेपछि म नेपाल आउँदैछु, अब युट्युब फ्यामिलीलाई थाहा भइसक्यो होला होइन, ठिकै छ। अब त्यही हो, पहिला अब सबैजनाले भनिराख्नुहुन्थ्यो रोशनसँगको, अब रोशनसँग रिलेसन एकदमै राम्रो, अहिले पनि भनिराख्नुहुन्छ सबैजनाले, तर मेरो नाम चाहिँ कसैले पनि थाहा छैन, मेरो नाम के हो अनि कहाँ बस्छ कुन के
अब भन्नुहुन्न कि अब तिमीलाई भन्नुहुन्छ कि?
भनिराख्नुहुन्थ्यो। अब पहिले पनि सब नाम जोडी होइन, म तिमीलाई नराम्रो माने होइन कि, तर पनि जोडी नाम अब एउटा मन पराइसकेपछि हुन्छ नि त। त्यही हो, अरू त मैले के भन्ने हो।
यति हो तिम्रो शब्द?
मेरो शब्द
गाइज, मान्छेको कि क्यामेरा अन भएपछि किन बोल्ती बन्द हुन्छ होला है? रियलमा त यिनी यति बोल्ने मान्छे त होइनन्, बक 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 यति बक बक गर्छ।
होइन,
क्यामेरा देखेपछि चाहिँ बोल न हौ, बोल।
म त्यस्तो बकबक गर्ने मान्छे होइन, थाहा तिमीलाई।
तिमी बकबक अरू बेलामा त सुनाइरहन्छ त, 3 भातीको कुरा, 10 भातीको कुरा, भगवान् कसले सुन्छ होला त्यति कुरा त।
हजुर हजुर।
को त हजुर हजुर हो?
होइन होइन, यता बस्ला हो कि। अनि भनेपछि म त दोधारै परेँ नि त होइन?
ल अब रिलेसन पब्लिक गरेपछि चाहिँ म यो केटीसँग रिलेसनमा बस्दिनँ भन्न खोजेँ क्या?
त्यस्तो होइन, म होइन, खुलासा मलाई पहिल्यैदेखि गर्न मन थियो। खुसी छु अब जे होस् खुलासा हुँदैछ, अब युट्युबमा पनि आउँदैछ, मेरो पनि नाम जोडिँदैछ कसैसँग, अब छिटो बिहा पनि गर्दैछौँ। सबैजनालाई यो चाहिँ सूचना नै भयो।
ए तिमीले मसँग बिहा नै गर्ने हो?
आउँदैछु म नेपाल पनि आउँदैछु एकदमै छिटै, अब केही हप्ता भनौँ होइन। अनि यताउति भइरहेको छ, हाम्रो कुराहरू भइरहेको थियो। अनि युट्युबमा पनि खोल्ने भनेको युट्युबमा खोल्न नपाएको कारण चाहिँ मलाई युट्युबमा आउन मन नलाग्ने कारण त्यही हो। पहिलेदेखि आउनै मन लाग्दैन मलाई युट्युबमा कहिले पनि। चलाउने मान्छेले पनि।
खास तिमी किन हो यस्तो सोसियल मिडियादेखि अफ? अब हाम्रो युट्युब फ्यामिलीहरूको क्वेसन हुनसक्छ, तिमीले टिकटक नचलाउनु, इन्स्टा नचलाउनु, फेसबुक नचलाउनु, एउटा वाट्सएपमा त चलाउनु, के रिजन हुनसक्छ?
हजुर, यस्तो सोसियल मिडियामा मान्छेको आफ्नो चोइस हुँदो रहेछ क्या, अब कसलाई मनपर्ने कसैलाई मन नपर्ने कुरो हुँदो रहेछ। मलाई त फेरि कस्तो भन्दाखेरि हामी रिलेसन भएको अब सिधै युट्युबमा खोल्नु पर्दा हामी चाहिँ 2 वर्ष भइसक्यो रिलेसन भएको, थाहै थाहा छैन युट्युबलाई होइन। तिमीले भन्यौ कि भनेनौ? 2 वर्षसम्म त धेरै कुरो भइसकेको छ, थाहा तिमीलाई पनि। हाम्रो बिचमा कुराकानीहरू कति हुन्छ के हुन्छ सबै कुरो थाहा, युट्युब फ्यामिलीहरूलाई नि आज थाहा भयो। अब त्यही हो, ठिकै छ। अब युट्युब आउन नआउनु कारण चाहिँ म त्यही हो, अब पहिलादेखि तिम्रो नाम जोडिने अब राम्रो गर्दै गएको थियो। रोशन पनि अहिले विदेशै गएको छ, थाहा सबैजनालाई। अनि यो हुँदा हुँदै पनि अझै पनि नाम जोडिराख्नुहुन्छ सबैजनाले होइन। अब चाहिँ यो पब्लिक भइसकेपछि युट्युब फ्यामिलीले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब चाहिँ नाम नजोड्नु होला, नाम चाहिँ अर्कैको नाममा जोड्नु होला होइन।
जोड्नुहुन्न, जोड्नुहुन्न। यस्तो अब त्यो त कस्तो भन्दाखेरि अब सबैजनाले रुचाइदिनुहुन्छ, माया गर्नुहुन्छ, त्यो भएर अब कोही पर्सन आइसकेपछि त अफकोर्स जोड्नु हुँदैन नि त, होइन र?
हजुर।
Yes, that's the point.
हो, बाँकी त इङ्ग्लिस पनि बोल्दो रहेछ।
अनि तिमी विदेश छौ अनि मेरो अलिअलि इङ्ग्लिस त जानै पऱ्यो नि।
अनि विदेश आउने प्लान कतिको छ त अब?
तिमीले लग्यो अहिले भर्खरै गइहाल्ने हो, म त उडिहाल्ने हो।
खुबै पोडकास्ट त दिएर थियो त विदेश जान्छु म भनेर।
अनि जाने त हो नि, तिमीले लग्दैनौ?
होइन? म त किन लग्ने र, आफ्नो खुट्टामा आफै उभिनु परेन।
My God भनेपछि रिजेक्ट भयो मेरो बाहिर जाने। म आफ्नो खुट्टामा आफै जान्छु नि, मैले भनेकै छु त।
अनि त्यसमा मैले लडेर के काम? बरु मलाई लडेर तान न अब।
काम छैन। अँ तिमी नि आफ्नो खुट्टामा आफै उभियौ न।
म उभिएर चाहिँ यहाँसम्म छु त अहिले।
ननसेन्स मान्छे।
तिमीले मलाई भन्न खोजेको कि हाँ?
You're very के भन्छ त्यही त्यही।
क्युट भन न।
तिम्रो टाउको भन।
म फेरि यस्तै हो, अब बोल्दै गएपछि गाइज है, अब हजुरहरूले ए गाइज
अँ गाइज नै भन्छ के।
सरी सरी है, म चाहिँ बोल्दै गएपछि चाहिँ फ्यामिली सबैजनालाई थाहा होला, एकदमै चुलबुले बानी छ कि मेरो चाहिँ। चुलबुले बानी रहेछ, के त यस्तो छ त्यस्तो छ नभन होला भन्न चाहन्छु। मेरो बानी यस्तै छ।
गाइज बेला बेलामा यिनले आवाज पनि चेन्ज गर्छन्, केटी भनेर नि बोल्छन् यिनी। यिनले सबैलाई फसाउन सक्छन् है।
होइन, मैले त्यस्तो बानी छैन मेरो कसैलाई फसाउने, म एउटैसँग फसिसकेको छु।
ओ my God, नभन यस्तो, फेरि ट्रेन्ड टिकटकमा क्लिप चल्छ।
किन फसे जस्तो लाग्छ?
टिकटकमा फेरि क्लिप चल्छ, ट्रेन्ड चल्छ, त्यस्तो नभन
अब के भन्नु, अलि दिनपछि बिहा हुँदैछ, जो बुढी नै भाइरल छ, अब क्लिप चलोस् त चलोस्।
ला। Oh my god, what a surprise.
चल्ने चल्ने कुरालाई चल्न दिनुपर्छ होइन।
अँ
भाग्यमा जे लेखियो त्यो भरे छाड्छ।
भयो, तिमीले धेरै सेन्टी कुरा गर्यौ, मलाई यस्तो सेन्टी कुरा गर्ने मान्छे मन पर्दैन।
ए तिमीलाई अहिले आएर मेरो सायरी मन पऱ्यो होइन?
मलाई फन्नी कुरा मन परेन। ननसेन्स।
मन पनि मन परेन भन्नु न।
होइन, तिमी त मन परेको थियो नि।
हो, अनि भन न त ल, अब युट्युबमा खुलाइहाल्यौ तिमीले होइन?
Yes, is my
ल भन, अब भन, हाम्रो भेट कहिले भएको थियो, कुराकानी कहिले भएको थियो, के देखेर मन परायो? तिमी त हल्का भाइरल थियौ त्यो बेलामा थिएन होइन?
के देखेर मन परायो तिमीले भन न, त्यो त तिमीले भन्ने हो नि, मैले के देखेर मन परायो अरे? त्यो त त्यताबाट रिक्वेस्ट आएको हो।
होइन, यस्तो गाइज, मैले प्रपोज गर्ने मान्छे नै होइन, थाहा हजुरहरूलाई, सोसियल मिडिया चलाउने मान्छे होइन। मलाई कसै कसै बाख्रा बाख्रीले चाहिँ फसाएका हुन्, अनि उहाँले नै प्रपोज हानेर चाहिँ आफ्नो बनाउनु भएको हो।
गाइज, मान्छेले उल्टो उल्टो भन्ने जे मन लाग्छ नि।
ल साँच्ची ल भन्नुहोस् त हजुरले।
किताबमाथि हात राखेर कसम खाऊ त मैले प्रपोज गरेको भनेर।
ल गीतामाथि हात राखेर कसम खान्छु उहाँले प्रपोज गरेको भिडियो चाहिँ
गाइज, यिनी उल्टो उल्टो बोल्छन्, यिनको कुरा नपत्ताउने। यिनलाई मैले यहाँ ल्याएको त यिनले त बेफाल्टुको बेफाल्टुको कुरा गरे नि, यो कुरा चाहिँ होइन। यिनलाई चाहिँ मैले कसरी भेटेको भन्दाखेरि चाहिँ यिनले मेरो कोही साथीको थ्रुबाट चाहिँ नम्बर पाएको रहेछन्, अनि मलाई म्यासेज आयो।
भेट्नु भयो।
अब मैले चाहिँ वाट्सएपमा कस्तो भन्दाखेरि अननोन पर्सनको म्यासेज कहिले पनि हेर्थिनँ, सिन पनि गरिनँ, तर मलाई बारम्बार दुई तिनचोटि म्यासेज आएको आयो आएको आयो, हजुरसँग काम छ भनिसकेपछि चाहिँ अलिकति डर लागेर चाहिँ मैले म्यासेजको रिप्लाई दिँदाखेरि यस्तो भयो, म उहाँसँग फसेँ, उहाँसँग मेरो
अब केटा मान्छे त्यतिको चाहिँ हुनैपर्छ। अब साथीको थ्रुबाट चाहिँ गलत नलिनु होला हजुरहरूले। अब यस्तो हुँदो रहेछ कि नम्बर चाहिँ कता लिक भयो भन्दाखेरि उहाँले चाहिँ पहिलेदेखि अब टिकटकहरू चाहिँ मैले नचलाउने मान्छे होइन, अनि साथीहरूले त अब चलाइरहेको छ नि त, अनि साथीहरूले चलाउँदाखेरि चाहिँ क्रेजी भ्लग, अब सिधै कुरो अब सन्तोष दादा अनि नितु भाउजू एकदमै चलिरहेको मान्छे हुनुहुन्थ्यो होइन।
यस।
अनि पहिलेदेखि एउटा अब कलेक्सनको पनि लुगाहरूको यताउति गर्नुहुन्थ्यो नि त। अनि साथीहरूले चाहिँ कहानी भन्न थाले मलाई चाहिँ के भन्दाखेरि अब इन्टरकास्ट बिहा भएको यहाँ उहाँ दुईजनाको भनेर चाहिँ कहानी भन्न थालेको थियो। मैले उहाँहरूको हेर्न थालेको थिएँ। अनि त्यसपछि फर्स्ट मैले युट्युब डाउनलोड गरेको होइन। अब युट्युब डाउनलोड गर्दिनँ भनेको थिएँ। युट्युब डाउनलोड गरिसकेपछि एउटा मोटी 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 केटी होची होची चाहिँ मैले ठ्याक्क देखेको है युट्युबमा फर्स्ट टाइम। अनि के भयो भन्दाखेरि अब उहाँलाई चाहिँ अब के भन्नु, केटाको केही कुरोमा अब मन परिहाल्छ, आँखा गाडिहाल्छ, थाहा हजुरहरूलाई पनि होइन।
कुकुर भुकेको।
अब त्यो बेला चाहिँ लाग्थ्यो कि होइन राम्रो मात्रै लागेको, अब कोही पनि होइन राम्रो मात्रै लागेको मलाई भन्ने डिसिजन थियो मेरो चाहिँ। अनि पछि हेर्दै हेर्दै गएपछि अब मैले चाहिँ कता नम्बर पाएको भन्दाखेरि उहाँले चाहिँ अनलाइन प्लेटफर्ममा चाहिँ नम्बर राख्नुभएको रहेछ कि। अनि मेरो भाग्य चम्केको त्यो बेला चाहिँ नितु भाउजूको चाहिँ नम्बर रहेछ खासमा चाहिँ। त्यो बेला चाहिँ नितु भाउजूको फोनबाट चाहिँ उहाँ बोल्नुभयो होइन।
यस।
अनि उहाँ बोलिसकेपछि म को हो, अरे हेलो नितु भाउजू भनेर मैले म्यासेज गर्दाखेरि चाहिँ उहाँले चाहिँ होइन म प्रतीक्षा हो, मेरो मुटु धड्कियो वा है
वाउ, फिल्मीवाला।
है। अनि त्यसपछि त्यो अब कुराकानी त अब हाम्रो धेरै हुँदै हुन्थेन। उहाँले चाहिँ अब मलाई के गर्नु, अब मान्छे नराम्रो भएर होला होइन, एकदमै कन्जुसाइ के, एकदमै मनै नपराउने, ए खाते साते भन्न थालेँ।
त्यस्तो चाहिँ भन्थिनँ, छ्या।
हाम्रो झगडा हुन थाल्यो गाइज, किनभने अब म एउटा केटा हो, उहाँलाई चाहिँ मन नपर्ने के, अब अननोन नम्बरबाट धेरै मेसेजहरू चाहिँ मन पर्दैन नि त। अनि एक दिन चाहिँ कताबाट अब खै भगवान्ले के शक्ति दिएकान् कि वरदान दिएकान्, मनको कुरो चाहिँ खोल्ने विषय आयो होइन। अनि मनको कुरो मैले चाहिँ धेरै टाइम पछि खोलेको, लगभगै 4 देखि 5 महिनापछि खोलेको क्या आफ्नो मनको कुरो।
यस।
अनि हाम्रो चाहिँ त्यस्तरी कुराकानी पनि हुन्थेन, ठ्याक्क हप्तामा एकचोटि, महिनामा दुईचोटि, यस्तै यस्तै हुन्थ्यो।
किनकि उहाँ बिजी।
म्यासेज गर्ने मै, डिस्टर्ब गर्ने मै, जब म्यासेज गर्छु तब लास्टै डिस्टर्ब गर्ने मै थिएँ है। मैले ढाँटिनँ है, ढाँटे त ढाँटिनँ नि। अनि मैले चाहिँ रिजन चाहिँ के थियो भन्दाखेरि अब अनलाइन प्लेटफर्ममा चाहिँ देखिरहेको चाहिँ अब मन चाहिँ कसरी दुख्दो रहेछ भन्दाखेरि उहाँ चाहिँ रोशनसँग साथी हुनुहुँदो रहेछ। अब कतिपय युट्युब फ्यामिलीहरूलाई लाग्यो नि त उहाँ कपाल हो दुईजना, यताउति कुराहरू चल्थ्यो। अनि त्यही रिजनले चाहिँ मैले आफ्नो मनको कुरो खोलिनँ। अनि जब कि एउटा भ्लग देखेँ, अनि भ्लगमा चाहिँ उहाँ आफैले नै मेरो साथी हो ऊ, प्लिज आजबाट यस्तो कमेन्ट नगर्नु होला भनेर भनिसकेपछि खोइ कता र कता र भगवान्ले चाहिँ ढोका खोलिदिए जस्तो माने।
धन्न तिमीलाई विश्वास भएछ।
मलाई विश्वास भएछ भन्दा नि अब त्यो एउटा टुक्का हानिदिउँ न त भनेर चाहिँ मैले सिधै आफ्नो मनको कुरो चाहिँ धेरै लगभगै 5 महिनापछि नै आफ्नो मनको कुरो खोलेर चाहिँ मैले सिधै प्रपोज गरेको म आफैले हो।
यस।
अब रिजेक्ट खाएको म आफैले हो, फेरि प्रपोज हान्ने म आफै हो।
सुरुमा रिजेक्ट। गाइस, दुईचोटिमा रिजेक्टमा मैले एक्सेप्ट गरेको उहाँलाई।
अनि त्यसपछि मैले चाहिँ बाचा नै खाएँ। अनि त्यसपछि मैले भन्न थालेँ कि ल हजुरलाई साँच्चीकै यस्तो अब केटा मान्छेको एउटा ह्याबिट हजुरलाई थाहा होइन, पछि लाउँछन् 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 लाउँछन्, पछि साह्रै भएपछि आफ्नो मनको कुरो खोल्छन्। के भनेर खोल्छन् भन्दाखेरि ठिकै छ हजुरलाई डिस्टर्ब भयो भने म आजबाट म्यासेज गर्दै मेरो मनको कुरो यहीँ खोल्न चाहेको थिएँ, मैले खोलेँ, हजुरलाई नराम्रो लागेको भए भए सरी, प्लिज मलाई ब्लक गरिदिनु होला, हजुर जानु होला आफ्नो बाटोमा गर्नु होला, म आफ्नो बाटो हुनेछु, तर म माया गरिराख्नेछु।
सरी।
यो डाइलग हानिदिएको गाइस, मलाई 5 दिनपछि म्यासेज आयो।
केटी जालमै फस गई।
अनि यो भइसकेपछि चाहिँ ठिकै छ नि त। अब मैले चाहिँ अब केटा मान्छे त्यही त हो नि, 3-4 चोटि I love you भनेको रिजेक्ट खाइसकेपछि केटीलाई त बोल भन्ने हो, भन भन्ने हो। अब हामीले चाहिँ फेरि लभ you to भनिन्न कि त्यसपछि मैले रिजेक्ट हानिदिएँ त्यसपछि होइन। ठिकै छ, एकदमै रमाइलो पलहरू भयो, एकदमै खुसी थिएँ, एकदमै जे होस् लाइफ पार्टनर चाहिँ एकदमै राम्रो नै पाएँ मैले।
यस।
अझै पनि अब फर्स्ट टाइम भेट्दैछु, अब कस्तो होला हाम्रो मिटअप थाहै छैन।
गाइज, अब त्यो मिटअप चाहिँ म तपाईँहरूलाई पनि देखाउनेवाला नै छु। त्यही नै हो, अब आज यिनीसँगको कुराकानी यति नै थियो। अब हामी बिचमा त कुराकानी भइहाल्छ, हजुरहरूसँग पनि एउटा कुरा राख्नु थियो। उसले त्यति बेला मलाई ट्रस्ट गरेर म्यासेज गर्नु एउटा कुरा त्यही नै हो। अब कतिजनाको चाहिँ अब मैले कतिचोटि भन्दा पनि कसैले विश्वास गर्नु हुँदैन नि त। अब त्यो भएर पनि मैले रिलेसन खुलाइदिएको। सो अब फाइनली यिनी पनि नेपाल आउँदैछन्। सो त्यसपछि त अफकोर्स भ्लगहरू आइहाल्ने नै छ, होइन?
होइन।
अब ड्युटीमा जाने हो?
म चाहिँ यहीँ गाडीमै छु, एकदमै तातेर बसेको।
ए ल ल ल, ड्युटीमा जाऊ, अनि अहिले एकछिनमा कल गर्छु म है।
हस्, हस्, भइहाल्छ।
Bye bye.
By मात्रै।
तिम्रो टाउको।
अब
ल ल, राखिदेऊ। गाइज, यस्तो देख्नुभयो नि, अब कसरी लभ पऱ्यो के गरेर पऱ्यो भनेर त थाहा पाइहाल्नुभयो। यही नै थियो कुराकानी चाहिँ। अब मलाई खासै चाहिँ खुलाउनु मन थिएन। अब मैले भनिरहेको थिएँ डाइरेक्ट म बिहे नै बिहेको कार्डमा छपाउनेवाला छु मेरो बुढालाई भनेर, तर भएन किनकि असम्भव भयो। अब सबैजनाको जिज्ञासा थियो बोयफ्रेन्ड कहिले रिभिल गर्नुहुन्छ, कहिले रिभिल गर्नुहुन्छ, रिभिल गर्नुहुन्छ। Now reveal, open the reveal. हेर जानुहोस् तपाईँहरू, मेरो बोयफ्रेन्ड हेर्नुहोस्। कति एआईसँग हाल्नु आधै त रिलेसन पब्लिक। सो गाइस, त्यही नै हो, मैले रिलेसन पब्लिक गरिदिएँ अनि त्यही हो। मैले चाहिँ तपाईँहरूलाई एकदमै ठुलो खुलासा गर्नेछु। अघिसम्म चाहिँ म बोयफ्रेन्डसँग बोल्दै थिएँ, अब चाहिँ म बोयफ्रेन्डलाई प्रकट यहाँ ल्याउनेवाला छु। आइज आइज नि छिटो, कति मातेको होला कि, छिटो आइज नि यहाँ। विदेशबाट आएको मान्छे, एक हप्तामा आउने मान्छे, भगवान्।
हेर्नु न यार, यहाँ यस्तो पसिनाले है।
गाइज, आज चाहिँ हाम्रो खास हामी दुईजनाको प्लान थियो। यो प्लान चाहिँ हामीले यति समयदेखि गरेको थियौँ, बट सक्सेस होला होला हुँदैन अब त्यो थाहा छैन, किनकि भ्लग आइसकेपछि थाहा हुन्छ। अलिकति आवाज चाहिँ चिन्नेको जस्तो लागेको छ।
बोल्न चाहिँ सकिँदो रहेछ, जे होस् बुझेँ मैले।
अब तर किन गाह्रो हुन्छ होइन।
अनि
अब कति ठाउँमा चाहिँ हामीले त्यस्तो नराम्रो त केही पनि भनेको छैनौँ। सो आजको चाहिँ खास तपाईँहरूलाई प्र्याङ्क थियो। अब मेरो लाइफमा चाहिँ कोही पनि हुनुहुन्न, उहाँलाई चाहिँ मैले अस्ति नैदेखिबाट चाहिँ यस्तो गर्नुपर्छ है भाइ, यस्तो गर्नुपर्छ है भन्नु भइरहेको थियो। अनि ट्याक्क अब कमेन्टहरू आइरहेको थियो नि त, अब भाइ भनेर मैले यिनीहरू दुइटालाई भाइ भनेर बोलाइसकेपछि एउटा त्यो नातै फरक हुन्छ क्या गाइज। अनि अब सबैजनाको क्वेसन यिनीहरू अब बोयफ्रेन्डै हो त्यो टाइपको थियो माइन्डमा चाहिँ, तर उनीहरू मेरो भाइ हो। अनि आज चाहिँ अब उनीहरूलाई नै टार्गेट गराएर भ्लग गराएर प्र्याङ्क गरेँ। यो प्र्याङ्क चाहिँ तपाईँहरूलाई थियो खासमा चाहिँ, खास अरूलाई होइन, यो प्र्याङ्क चाहिँ तपाईँहरूलाई थियो।
ठिक छ।
कस्तो लाग्यो?
कस्तो लाग्यो हजुर?
दामी गर्दो रहेछ कुरा चाहिँ भगवान्, म त एकछिन त यसको कुरा सुनेर हार्ट एट्याकै आउन लाग्यो। यस्तो मिठो पनि कुरा गर्दो रहेछ भन्ने हुँदो रहेछ।
यस
यो यसको गर्लफ्रेन्डसँग यस्तै गरेर बोल्छ होला गाइज, हामीसँग चाहिँ ध्वस्तै गरेर बोल्छ, गर्लफ्रेन्डसँग चाहिँ यत्तिको बोल्छ होला।
होइन, गर्लफ्रेन्ड छैन।
सो आजको प्र्याङ्कमा चाहिँ के भन्न चाहन्छस्?
म पनि सिङ्गलै हो गाइज, कसैले मन पराउनु छ भने मन पराउनु।
हामी सिङ्गल हो भन।
हामी सिङ्गलै हो। यहाँ बसेर बोलेको थिएँ, लियो भाउ गरेर भुक्दियो क्या, अनि म तर्सेर भागेको।
अनि भागी छैन मैले दिएँ थिएँ। ल के भन्न चाहन्छस् भ्लगलाई चाहिँ?
ए गाडीमा बसेर यस्तो एकदमै त्यस्तो नेगेटिभ वेमा चाहिँ नलिनु होला हजुरहरूलाई है।
नलिनु होला फर्स्टमा चाहिँ,
अब कतिपयले चाहिँ कमेन्ट गर्नुहुन्छ हजुरहरूले, अब यिनीहरूको नाटक पनि के हो भन्नुहुन्छ कतिपयले, कतिपयले यिनीहरू कपाल यताउति भन्नुहुन्छ। उहाँ मेरो दिदी नै हो है। यो चाहिँ नातेदार एकदमै गाढा नै छ दिदी भाइमा, त्यस्तो नेगेटिभ कमेन्ट गर्नु होइन।
पवित्र छ
नि यस्तै छ जिन्दगीमा एकदमै राम्रो।
गाइज। यसले चाहिँ बेसरी मिठो कुरा गर्दै, तिमीहरूले सुन्यौ किन यसको मिठो कुरा?
आमा, भ्लग हेर है प्लिज, म तिमीलाई भ्लग हेर भन्छु। यस्तो मिठो कुरा गर्दो रहेछ, मलाई त हाँसो लागिसक्यो, कन्ट्रोल भएन।
मलाई त भएकै छैन कि जस्तो लागिरहेको थियो।
तर एकदमै जो साथ दियो मलाई प्र्याङ्कमा चाहिँ, thank you so much तँलाई पनि। अनि के भन्छ अरे, तपाईँहरूले चाहिँ प्लिज नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
24 करोड। नगर्नु होला, त्यही नै हो हाम्रो।
अब गर्नुहुन्छ भने चाहिँ त्यो त अब मैले रोक्न सक्दिनँ, समात्न सक्दिनँ।
गर्नुहुन्छ भने नेक्स्ट भ्लग पनि यस्तै यस्तै ल्याउँछ, फेरि गर्नु होला अनि माया गर्नु होला।
फेरि गर्नु होला। मान्छे के भइसकेपछि अलिअलि कमेडी गर्नु पर्यो, फन्नी गर्नु पर्यो, मान्छेलाई प्र्याङ्क गर्नु पर्यो।
यस्तो हजुरहरूले के बुझ्नु भन्दाखेरि हजुरले नेगेटिभ कमेन्ट, नेगेटिभ वेले हेर्दा पनि हामीलाई नै फाइदा हो, त्यसैले जे गर्ने हो गर्नु है त।
Yes, that's the point. त्यही नै हो आजको चाहिँ प्र्याङ्क थियो।
अनि के कस्तो लाग्यो भन्नु होला।
कमेन्ट गर्नु होला आजको प्र्याङ्क चाहिँ कस्तो लाग्यो। प्र्याङ्क चाहिँ तपाईँहरूलाई थियो मेन भनेको, मैले धेरै भएको थियो प्र्याङ्क नगरेको। इन्ट्रेस्टिङ प्र्याङ्क, एकदमै राम्रो बोयफ्रेन्ड रिभिल प्र्याङ्क भनिसकेपछि चाहिँ कडा हुँदैन, त्यही भएर अब गाइज प्लिज मैले भनिरहेको छु, बरु मलाई गाली गरिदिनु होला प्लिज, दिनेशलाई नै गाली नगरिदिनु होला। अफकोर्स गाली आउँछ मलाई थाहा छ, तर यसलाई चाहिँ कमेन्ट गाली नगरिदिनु होला, किनकि मेरो रिक्वेस्टमा बनाएको थियौँ यो भिडियो चाहिँ।
होइन,
अब उसलाई चाहिँ प्लिज गाली नगरिदिनु होला। अब गाली गर्नुभयो भने हामीमा सहन सक्ने क्षमता छ, गाली गरे पनि मतलबै छैन, दुनियाँको बालै छैन भने जस्तै। त्यही नै हो आजको भ्लग चाहिँ, अब यति नै थियो। उहाँ प्रकट भइसक्नु भयो विदेशबाट चाहिँ एकैचोटिमा
2 हप्तापछि आउँछु भनेको थिएँ,
2 हप्तामा आइसक्नु भयो। अनि राम्रो राम्रो भ्लग आउँछ भनेको पनि उहाँसँग हो।
अब म जान्छु, अब जान्छु,
अब उहाँ जानुहुन्छ, उहाँको ड्युटी जाने बेला भएको छ।
होइन जान्छु, सासु ससुरालाई भेट्छु, आउँछु म वे है त। ल ठिक छ,
सो गाइस त्यही नै हो आजको भ्लग चाहिँ यति नै थियो। सो नेक्स्ट भ्लगमा भेटौँला। Bye bye everyone.
bye bye.